सुनौलो संसार, सुनौलो संसार, सुनौलो संसार, सुनौलो संसार।
हामी पनि कृषिको काम गर्ने सोचाइमा छौँ। काकाले हामीलाई सहयोग गर्नुपर्छ नि।
अब साँच्चै नै काम गर्ने सोचाइ बनाउनु भएको हो भनेदेखि त आउनुहोस् न, म सहयोग गरिहाल्छु नि। तर किन हो किन मलाई विश्वासै लागेको छैन बाबु।
मैले कुसुमजीलाई ऱ्याक गरेको होइन, मैले त उसको दिदी भन्ठानेर पो। तर मैले क्षमा मागिसकेको छु, उहाँले बुझ्नुपर्ने हो नि त्यो कुरा त।
के अध्ययन गर्ने यहाँ? त्यस्तो के चिज छ र यो गाउँमा?
धेरै छन् यो गाउँमा हाम्रा भाषा, संस्कृति, परम्परा, रीतिरिवाज अनि हाम्रो आफ्नोपन छ यहाँ। के छैन त्यो चाहिँ भन्नुहोस् न।
आयो बाबा,
काका हिजो सहरबाट आएको थाहा पाएँ, त्यही भएर भेट्न आयो। अनि काका त 2-4 दिन सहरमै बस्छु भन्नुहुन्थ्यो त।
भनेको त हो नि, तर बस्न सके पो। त्यहाँको त्यो वातावरण, त्यहाँको कोलाहल, धुवाँ, धुलो, प्रदूषण, जता हेरे पनि मान्छेको टाउको बाहेक केही पनि देखिँदैन। म त एकछिन पनि बस्न सकिनँ। कामसाम सकाएर गाउँमै आइहालेँ। आफ्नो गाउँमा कस्तो आनन्द, सास फेर्दा पनि बडो आनन्द लाग्ने। साँच्ची मैले सम्मान पाएको कुरा त थाहा पाएँ होला नि।
ल के कुरा गर्नुभयो काकाले? रेडियोमा टिभीमा आएको कुरा पनि थाहा हुँदैन त। टिभीमा पनि आएको थियो अरे कृषि कार्यक्रममा, तर मैले हेर्न पाइनँ। मलाई मात्र होइन, गाउँले सारालाई थाहा छ हजुर र कृष्णजीको कुरा।
हो रहेछ क्या रे, हो रहेछ। किन थाहा छ? हिजो म त्यो गाउँ फर्किँदाखेरि गाउँलेहरूले बधाई त कति दिए कति दिए, जसले भेट्यो पनि बधाई छ भन्छन्, जसले भेट्यो पनि बधाई छ भन्छन्। बधाई चाहिँ अब त कति खायो कति खायो हेर। अरू त अरू त्यो बदमास भन्नु त केटाहरू थियो नि, के जाति रे तिनको नाम, त्यही क्या त्यो तिमीसँग के
को रोशनहरू भन्नुभयो हो?
त्यही रोशन त हो नि, तिनीहरूको त्यही 4-5 जना केटाहरू थियो नि, तिनीहरूले समेत मलाई बधाई दियो भने। साँच्चै भने आउन् कि जिस्के आउन् कि, त्यति मात्रै हो र? तिनीहरूले मलाई भेटेर के भने थाहा छ? काका हामी पनि यो कृषिको काम गर्नु पर्यो, हजुरले हामीलाई सघाइदिनु पर्यो, हामीलाई बाटो देखाइदिनु पर्यो पो भन्छन् त बा।
अनि काकाले के भनिदिनु भयो त तिनीहरूलाई?
परिवर्तन भएरै त्यसो भने हुन् कि मसँग जिस्केर त्यसो भने हुन्, त्यो चाहिँ मैले मेसो पाइनँ। तर तिमीहरूले काम गर्ने भए म सहयोग गर्न तयार छु भने म पनि हिँडेँ।
हामीले सधैँ नकारात्मक सोचाइ राख्नु हुँदैन काका, परिवर्तन भएका पनि हुन सक्छन्। मेरो अगाडि त तिनीहरू पर्दै पर्दैनन्।
खोइ किन कुन्ने, तिम्रो चाहिँ तिनीहरूसँग कहिले ग्रह मिलेन भए। बरु आएछन् भने म भेटेर तिनीहरूलाई सम्झाउला। साँच्ची तिमी के भन्न आएको थियौ कुनै?
काकाले केही नयाँ कुरो जानेर बुझेर आउनु भएको छ कि भनेर भेट्न आएँ।
त्यस्तो खासै कुनै नौलो कुरा त केही पनि छैन। अब उही हामीले देखेको सुनेको तर गाउँमा प्रयोगमा चाहिँ ल्याउन नसकेका कुराहरू मात्रै भयो। त्यसमा पनि त्यो कृषि प्रविधिमा चाहिँ अहिले आएको जुन यो नयाँ नयाँ परिवर्तनहरू छन् त्यसको बारेमा कुराकानी चाहिँ भएको थियो। अरू गाउँ समाजले त कृषिलाई आधुनिक कृषि यान्त्रिकरणतिर ढालिसकेका रहेछन्। अब त्यो जोत्नलाई, पाटा लाउनलाई हाते ट्र्याक्टर प्रयोग गर्दो रहेछन्, मकै छोडाउनलाई पनि मिसिन प्रयोग गर्दो रहेछन्, धान चुट्नलाई पनि त्यो पाइडल थ्रेसर प्रयोग गर्दो रहेछन्। यी यस्तै यस्तै हो।
कृषिमा उन्नत प्रविधि प्रयोग गर्ने कुरा त ठिकै हो, तर यस्ता औजार यन्त्रका लागि लगानी पनि त धेरै लाग्छ नि। त्यो विपन्न वर्गले कसरी धान्न सक्छ र?
अब यस्ता यन्त्रहरू त एक्लैले कहाँ किन्न सकिन्छ र? यो त समूहको अवधारणा बनाएर समूह समूह मिलेर पनि किन्न सकिन्छ। त्यति मात्रै होइन, आजभोलि त यो सहकारी पनि त छ नि। हाम्रो गाउँमा पनि त हामीले सहकारी स्थापना गरेका छौँ, सहकारीको माध्यमबाट पनि त सबै मिलेर यो यन्त्रहरू किन्न सकिन्छ। त्यति मात्रै नभएर किन्नै सकिएन रे ल मानौ, यत्रो चाहिँ विकास बैङ्कहरू छ। अहिले त कृषि प्रविधिका लागि खेती गर्छु भनेर गयो भनेदेखि विकास बैङ्कहरूले पनि ऋण दिन्छन्। ऋण दिने मात्रै कहाँ हो र? अहिले हेर न ल, भर्खरै सरकारले बनाएको नीति हेर त, 30,000सम्म ऋण लिने कृषकहरूको ऋण त पुरै मिना गरिदिएको छ। कति राम्रो काम गरेको छ सरकारले। यदि यस्तै गर्दै जाने हो भनेदेखि त हाम्रो गाउँको पनि विकास हुने, कृषि प्रविधिमा पनि विकास हुने, गाउँको विकास भएपछि देशको विकास नहुने भन्ने त कुरै भएन। दुवै हातमा लड्डु हुन्छ नि हाम्रो, होइन र?
त्यसो भए हामीले पनि यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। मान्छेको श्रमको ठाउँमा कृषि यान्त्रिकरणको प्रयोग गर्यौँ भने थोरै समयमा धेरै काम गर्न सकिन्छ, होइन काका?
हो त। तर यो कुरा तिमीले र मैले बुझेर मात्रै भएन क्या, यो कुरा हामी सबै मिलेर गाउँलेलाई पनि बुझाउनु पर्यो। हाम्रो गाउँमा हेर न, अब अहिलेसम्म उही पुरानै प्रविधि छ, जमाना कहाँबाट कहाँ पुगिसकेछ। हामी भन्दाखेरि उही बाबुबाजेकै पालाको प्रविधि अपनाएर खेती गरिराखेका छौँ। अनि उब्जनी कसरी बढोस्, अनि हामीले नयाँ नयाँ कुरा कसरी थाहा पाउने, अनि मान्छेलाई चाहिँ खेती किसानीप्रति यो वितृष्णा भएर आउने, खेती गरेर चाहिँ केही हुँदैन, अब विदेशै जानुपर्छ भन्ने कारण त्यही रहेछ क्या। नयाँ नयाँ उन्नत उन्नत प्रविधिहरू ल्याएर नयाँ नयाँ कुराहरू सिकेर पढे लेखेका मान्छेहरू पनि यसमा लागेर गरे पो अनि उब्जनी पनि बढ्छ। उब्जनी बढेपछि पैसा धेरै आम्दानी हुन्छ, आम्दानी भइसकेपछि आखिर त्यही पैसै कमाउनको लागि मान्छे विदेश जाने त हो नि, हो कि होइन ल भन न। त्यसो हो भनेदेखि त सबै मिलेर यो गऱ्यो भने नहुने कुरा होइन रहेछ, यो गरिसकेका छन् क्या मान्छेले। हामी चाहिँ मिलेर यो गरौँ, यो अवश्य हुन्छ। बरु तिमी कहाँ जान लागेको थियौ के अरे?
म त काकालाई भेट्न आएको थिएँ।
हो र? अब भेटघाट भइगयो, अब मेरोमा तल ननिस्किन आउने छ, त्यो मान्छे कुरेर बसिरहेका छन्, जाउँ होइन त सँगै जाउँ, तिमीलाई पनि लिएरै जान्छु। अनि त्यो चमेलीको खबर चाहिँ के छ? त्यो डोको नाम्लो बुन्ने काम भइरहेको छ?
एकदम राम्रो भइरहेछ काका।
हो, त्यसबाट पनि त राम्रै फाइदा हुन्छ नि। हेर न, अब कायदा जाने फाइदा हुने हो कि अरे, कायदा नजाने त के फाइदा हुने होइन?
काका, काका, नेपाल काका, काका, ए काका, कता जानुभएछ काका?
होइन, के भयो?
ए
किन कराएको प्रकाश बाबु, के भयो?
कता जानुभएको? अघिदेखि खोज्दैछु हजुरलाई।
ए, मैले तिमीलाई हिजो तिम्रो गन्तव्य भेटाइदिन्छु भनेको थिएँ नि, हो त्यतैतिर गएको थिएँ। अनि यहाँ त्यो भाउजूले मुला दिनुभयो, कस्तो सप्रेका, अनि त्यो लिएर पनि आएँ।
त्यसो भए तपाईँको घरमा बस्नु नदिने हुनुभयो, लखेट्ने विचार छ?
होइन होइन, मैले त्यस्तो भन्नु खोजेँ होइन बाबु। तिम्रो विचारले तिमीलाई जहिलेसम्म यो घरमा बस्नु मन लाग्छ बस, आफ्नै घर सम्झेर बस। तर मैले भन्न खोजेको के भने, अब म यो घरमा एक्लो छु, तिमी सहरमा बसेर जन्मे हुर्केको मान्छे, मैले त्यति सहरिया पकवान बनाउन पनि जान्दिनँ, खुवाउन पनि सक्दिनँ कि भन्न खोजेको मात्रै हो।
तपाईँकोमा मिठो मसिनो जे छ म त्यही खान्छु र मैले गर्न सकेको काममा तपाईँलाई सहयोग गरिहाल्छु।
मिल्यो मिल्यो, ठ्याक्कै मिल्यो, तिम्रो र मेरो विचार मिल्यो। मलाई यो बेलामा एउटा कुराको सम्झना आयो, भनौँ कि नभनौँ क्यारम। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् नि, उनको कवितामा लेखेका छन् नि, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो कि होइन?
महाकविका धेरै ग्रन्थहरू मैले पनि अध्ययन गरेको छु र मेरा पनि महाकवि निकै मनपर्ने कवि हुन्।
मिल्यो, यो पनि कुरा मिल्यो। अब सबै कुरा मिलेपछि, मन मिलेपछि किन त्यति टाढा उभिएर कुरा हार्नु पर्यो त? आम बसौँ, आम। अब भनेपछि बाबुलाई अब त्यो साथीको घरको ठेगाना नचाहिने भयो क्यारे, होइन त?
हजुर, अब नचाहिने भयो, अब म उसकोमा बस्दिनँ, म यहीँ बस्छु। तर मेसो मिलाएर भरे भोलितिर एकपटक उसकोमा भेट्न चाहिँ जानु पर्ला। अनि त्यो ठेगाना पत्ता लगाइदिनु भयो कि?
ए, ठेगाना चाहिँ के भयो भने बाबु, अब बाबुले त्यो उसको नाम के अरे हरिश्चन्द्र, हरिश्चन्द्र मात्रै भन्नुभयो।
हजुर,
हरिश्चन्द्र भनेर त त्यति साह्रो मान्छेहरूले, अब मैले त चिनिनँ होइन, त्यति चिन्दा रहन्छन्। तर हरिश्चन्द्र चाहिँ हाम्रो कुबेर काजीका भाइ रहेछन् के। अब कुबेर काजीको त के कुरा गराइ भएर आँखामा राख्दा पनि नबिजाउने, असाध्यै दानवीर, असाध्यै असल मान्छे क्या क्या। अब यस्ता मान्छे, असल मान्छे त्यति धेरै अब टिक्न पनि गाह्रो गाह्रो। अब क्यारम
बस बस। दीपक, ए दीपक, दिएर पठाउ न। कहाँ गयो यो दीपक?
मलाई बोलाउनु भएको हो हजुर?
म यहाँ घाम ताप्नलाई बसेको हुँ, किन छाता ओढाएको? मैले तिमीलाई अघि नै भनेको होइन, विष्णुलाई धानको बिउ दिएर पठाऊ भनेर। ऊ विष्णु बसिरहेछ त।
रिसानी माफ होस् हजुर, भण्डारमा त धानको बिउ नै रहेनछ।
हजुर, मैले त आज भोलि नै बिउको जो गरिराख्न सकिनँ भने मेरो त सर्वस्वै हुन्छ, वर्षभरि नै अनिकाल लाग्छ।
भई भई नदिएको होइन त, नभएपछि के गर्ने त?
दीपक, विष्णु आशा लिएर आएका हुन्। आशा लिएर आउने मान्छेलाई निराशा पार्नु हुँदैन। जहाँबाट भए पनि खोजेर देऊ। हामीले त जहाँ पनि पाउँछौँ, तर उनले त पाउन सक्दैनन्। हाम्रो भण्डार खाली भएपछि भरिन सक्छ, तर विष्णुको भण्डार खाली भयो भने भरिन समय लाग्छ। जाऊ, जहाँबाट भए पनि दिएर पठाऊ। विष्णु, दीपकसँग गएर बिउ लिएर जाऊ।
हजुरको जय होस्।
हरिश्चन्द्र, कहाँ गएका थियौ? अघिदेखि म तिमीलाई नै खोजिरहेको थिएँ। हिजो पनि हाम्रो भेट भएन। कि घरै आएनौ कि क्या हो हिजो? कहाँ जान्छौ, के गर्छौ
दाइ हजुर, म क्रमैसँग जवाफ दिन्छु।
भन न त।
हिजो म कृष्णजीको घरमा गएको थिएँ र उहाँकोमै बसेँ। कृष्णजी कृषि प्रदर्शनीमा प्रथम हुनुभएको रहेछ। यो कुरा त मैले तपाईँलाई पहिल्यै भनिसकेको थिएँ।
बुझे, रोशन पनि यस्तै स्पष्टीकरण दिन्छ। उसको पनि घरबाट हिँडेपछि अत्तोपत्तो हुँदैन। तिमी पनि
तर म त काममा हिँडेको छु दाइ हजुर।
बुझे, के काम गर्छौ भन त।
काम गाउँलेहरूलाई कृषिको बारेमा सम्झाइरहेको छु, अरू पनि।
बुझे, रोशन पनि यस्तै भन्छ। ऊ के गर्छ, तिमी के गर्छौ, मलाई केही थाहा छैन। तिमीहरू जे भन्छौ त्यसैमा विश्वास गर्छु म। तिमीहरूको पछि लागेर पनि त म हिँड्न सक्दिनँ। तिमीहरू मलाई ठगिरहेका छौ या आफैलाई, तिमीहरू आफै जान, मलाई केही थाहा छैन।
तर दाइ हजुर, म
बुझे, मैले तिम्रो आशय बुझे। म के भन्न खोजिरहेको छु त्यो पनि बुझ्यौ होला। बुद्धिमानलाई एक इसारा नै काफी हुन्छ।